भइसकेको छ। यातायातको कार्यालय प्रमुख शुद्ध पनि तोकिसकिएको अवस्था छ। अब घरको लागि सूचना निस्किन्छ होला, यातायात कार्यालय बलियामा राख्ने भनेर त्यो प्रक्रिया अगाडि बढेको छ। त्यो सँगै यातायात कार्यालयका अरू लेखाहरू, अरू कर्मचारीहरूको पनि हामी प्रदेश सरकारमा भएका कर्मचारीहरूबाट व्यवस्थापन गर्ने सन्दर्भमा लागिराखेका छौँ। र अहिले सुरुमा त्यहाँको फर्निचरदेखि लिएर घरको व्यवस्थापनदेखि लिएर घर खोज्ने कुराहरूका सन्दर्भमा अहिले हाकिम त्यहाँको कार्यालय प्रमुख तोकिसकेको अवस्था भएकोले उसले प्रक्रियाहरू अगाडि बढाउँदैछ।
बलियामा रहने भयो यातायात कार्यालय।
धन्यवाद। बलियामा
कहिलेसम्म हुन्छ सुरु काम यातायात?
प्रक्रिया अगाडि सुरु भइसक्यो। तपाईँले के बुझ्नु पर्यो भने कार्यालय प्रमुखै तोकिसकेपछि प्रक्रिया सुरु भयो। अब त्यो प्रक्रिया अन्तर्गत त्यहाँभित्र अफिस व्यवस्थापन गर्ने कुरा, अरू केही संरचना बनाउनु पर्ने कुरा, त्यहाँ लेखा अधिकृत तोक्ने कुरा छ। सायद आज लेखा अधिकृत पनि तोकिन्छ होला, जसले लेखा
माघ महिनाभित्र काम सुरु हुन्छ बलियाबाट।
कारोबार गर्ने कुरा हुन्छ। अब ठ्याक्कै यो कति दिन लाग्न सक्छ यो प्रक्रियामा? अब काम हाम्रो त काम गर्ने, अब त्यसलाई टेन्डर प्रक्रियामा लैजानुपर्ने होला, त्यसको मेन्टेनेन्स रिपेयर के गर्नुपर्ने छ, जुन भवन प्राप्त हुन्छ, यो सबै गर्दाखेरि म विश्वस्त छु माघ महिना पनि नलाग्ला भन्ने म छु म आफ्नो हिसाबले, होइन। तर अब काम गर्दै जाँदा कति विलम्ब हुन्छ।
त्यो जस्तो यातायात कार्यालयको सरकारले अथवा मातहत अथवा त्यो व्यवस्था कार्यालय सञ्चालन गर्ने निकायले निजी नै खोजेको भन्ने कुराहरू आइरहेको छ, खास के हो यो बारेमा स्पष्ट पारिदिनु।
होइन, कार्यालय व्यवस्थापन कार्यालयले निजी नै खोजेको होइन। कुरा के हो भने कुनै व्यक्तिले म मेरो घर दिन्छु भन्यो भने त्यसलाई अन्यथा लिनु भएन, होइन। सरकारले रेन्ट दिने कुरा एउटा कुरा भयो। अब कुनै व्यक्तिले म मेरो घर चाहिने दिन सक्छु, 2 वर्ष 4 वर्ष 5 वर्षलाई फ्री दिन सक्छु भने त्यसलाई पनि अन्यथा लिनु भएन, एउटा कुरा। अर्को कुरा हो भने विकास भनेको कुरा सबै ठाउँको विकास हुनु पर्यो सँगसँगै, होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ। लम्की एक किसिमले डेभलप भइरहेछ, होइन। लम्कीको विकासलाई अरूले अवरोध गर्ने होइन र पालिकाभित्रका कुराहरू हुन्, होइन। र भल्का आफैमा डेभलप भइरहेछ, नगरपालिकादेखि सिटी हलदेखि त्यत्रो सिटी हल बन्दैछ, प्रादेशिक अस्पताल बन्दैछ, त्यो आफै डेभलप भइरहेछ। त्यसैले बलिया पनि एउटा सानो बजार छ, सिटी छ, त्यसको पनि विकासमा अलिकता हामीले सहयोग गरिदियो भने त्यहाँ पनि एउटा वातावरण हुन्छ। त्यसैले हरेक क्षेत्रलाई हामीले विकासमा जोड्न जरुरी छ।